अरू मान्छेहरूलाई चाहिँ हौसला दिनुको सट्टामा चाहिँ मान्छेहरूलाई निराश बनाउने मान्छेहरूबाट पनि तपाईँ टाढा भाग्नुहोस्। किन भन्दाखेरि अरू आफू त निराश हुन्छ हुन्छ, तर अरू मान्छेहरूलाई तपाईँलाई पनि त्यो मान्छेले निराश बनाउँछ। हेर्नुहोस्, जुन मान्छेसँग चाहिँ जे छ त्यो मान्छेले त्यही सेयर गर्ने हो। जुन मान्छे चाहिँ एकदम सफल छ, सफल मान्छे, सफल व्यक्तिले चाहिँ तपाईँलाई सफल बनाउनुतिर लिन्छ, सफल कुराहरू सेयर गर्छ भने जुन मान्छे निराश छ, जुन मान्छे चाहिँ अरूको कुराहरू काटिरहन्छ, जुन मान्छेले चाहिँ तपाईँमाथि चाहिँ गुनासो गरिरहन्छ भने त्यो मान्छेले चाहिँ त्यस्तै कुराहरू तपाईँसँग चाहिँ सेयर गर्ने हो। त्यो भएको हुनाले तपाईँसँग यदि कुनै पनि मान्छेहरू गुनासो गर्ने मान्छे छ भने, समस्यालाई मात्रै निम्त्याउने मान्छे छ भने, समस्यालाई मात्रै सोचिरहने मान्छे छ भने र तपाईँलाई चाहिँ जुन अवसरहरू आएको बेलामा पनि त्यो अवसरहरूको बारेमा सोच्न नलगाएर तपाईँ समस्याहरूको बारेमा चाहिँ सोच्न लगाउँछ भने पनि त्यहाँ पनि तपाईँले त्यो कुरालाई पनि तपाईँले अन्त्य गर्नुपर्ने हुन्छ। त्यस्तो सङ्गतबाट तपाईँ बाहिर निस्किनु पर्ने हुन्छ। ईर्ष्या र धोका दिनेहरू, हेर्नुहोस्, यो संसारमा चाहिँ हुन्छ नि, तपाईँले कुनै पनि कामहरू, राम्रो कामहरू गर्न थाल्नुभयो भने मान्छेले ईर्ष्या गर्न थाल्छन्। त्यो ईर्ष्या गर्ने, तपाईँको कामसँग चाहिँ जल्ने मान्छेहरूबाट पनि तपाईँ टाढा बस्नुहोस्। हेर्नुहोस्, तपाईँले नराम्रो काम गर्ने बित्तिकै त धेरै मान्छेहरूले चाहिँ नराम्रो नराम्रो कुरा लगाइहाल्छ भने तपाईँको सफलतामाथि चाहिँ जल्ने मान्छेहरूबाट तपाईँले टाढा बस्नुपर्ने हुन्छ। अनि तपाईँको सफलताको चाहिँ कारण तपाईँलाई चाहिँ असफल बनाउने तत्त्वहरू भने तिनीहरू नै हो। त्यो भएको हुनाले धोका दिनेहरू, त्यो जल्नेहरू, तपाईँमाथि ईर्ष्या गर्ने मान्छेहरूबाट तपाईँले हजारौँ कोस टाढा बस्नुहोस्। किन भन्दाखेरि तपाईँले यदि तपाईँ बरु एक्लै हिँड्नुहोस् के, तपाईँ एक्लै हिँड्दाखेरि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँले यदि जल्ने मान्छेहरू, धोका दिने मान्छेहरूलाई तपाईँले सँगै लिएर चाहिँ अगाडि हिँड्नुभयो भने तपाईँ कहीँ पुग्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ गफाडी र समय बर्बाद गर्ने। हेर्नुहोस्, जुनसुकै मान्छेहरू गफाडी हुन्छ नि, आवश्यकताभन्दा धेरै नबोल्नुहोस् के। यदि कुनै पनि मान्छेले आवश्यकताभन्दा आफ्नो कुराहरू तपाईँमाथि धेरै थुपार्छ भने त्यो व्यक्तिबाट तपाईँ सधैँ सचेत रहनुहोस्। हेर्नुहोस्, त्यो कुनै पनि व्यक्तिहरू, गफाडी व्यक्तिहरूको पछि तपाईँ लाग्नुभयो भने तपाईँ पनि गफाडी बन्ने हो कि हैन, तपाईँलाई चाहिँ बर्बाद गर्ने हो कि। तपाईँले समयलाई यदि चाहिँ बर्बाद गर्नुभयो भने नि यो समयले तपाईँलाई यति नराम्रोसँग पछार्छ कि तपाईँ कहिले चाहिँ उत्रिन सक्नु हुँदैन। त्यो भएको हुनाले समयलाई बर्बाद नगर्नुहोस्। तपाईँले चाहिँ आफ्नो जुन मान्छेहरूको चाहिँ लक्ष्य हुँदैन, लक्ष्य भएका मान्छेहरू खालि गफ गरेर बस्ने मान्छेहरूसँग तपाईँ कहिले सङ्गत नगर्नुहोस्, तिनीहरूबाट टाढै बस्नुहोस्। बरु तपाईँ एक्लै हिँड्नुहोस्, बरु तपाईँ एक्लै चाहिँ हात्ती जस्तो चाहिँ तपाईँ एक्लै बनेर चाहिँ हिँड्न सक्नुहुन्छ। तपाईँको आफ्नो मिसन, तपाईँको आफ्नो भिजन, तपाईँको आफ्नो गोल के छ त्यो गोलमा चाहिँ तपाईँ फोकस गर्नुहोस् कि। तपाईँले चाहिँ समय बर्बाद गर्ने चाहिँ तपाईँलाई कुनै अधिकार छैन कि। तपाईँ यो संसारमा जन्म भएको नै तपाईँले केही उदाहरणीय काम गर्नको लागि तपाईँको जन्म भएको हो। त्यो भएको हुनाले तपाईँले उदाहरणीय काम गर्नुहोस्। आफ्नो जीवन चाहिँ व्यर्थको कुराहरूमा चाहिँ तपाईँले टाइम वेस्ट चाहिँ नगर्नुहोस् कि। तपाईँले केही एक्स्ट्राअर्डिनरी हुन्छ नि उदाहरणीय कामहरू, यो मानव इतिहासलाई नै तपाईँले उदाहरणीय कामहरू चाहिँ के गर्न सक्छु भनेर त्यसरी चाहिँ तपाईँले आफूले आफूलाई लिनुहोस्। तपाईँले आफूभित्रको चाहिँ ट्यालेन्टलाई चिन्नुहोस्, आफूभित्रको स्किललाई चिन्नुहोस्, आफूभित्रको क्षमतालाई चिन्नुहोस् र त्यो क्षमतालाई उजागर गरेर संसारलाई बदल्न सक्ने क्षमता तपाईँसँगै छ। त्यो आफूसँग भएको क्षमतालाई चाहिँ चिन्न नसक्नु नै कायरता हो। त्यो आफूभित्र भएको त्यो क्षमतालाई चिन्नुहोस् र त्यो क्षमता अनुसार चाहिँ तपाईँले आफूले आफूलाई पोजिटिभली चाहिँ अगाडि लिनुपर्ने हुन्छ। असफल हुन चाहिँ बाध्य पार्छन् कि यो नकारात्मक सोच भएका व्यक्तिहरू जसले समय बर्बाद गर्छन्, जसले चाहिँ गफ मात्र लगाएर बस्छन्, तिनीहरूले तपाईँलाई असफल हुन चाहिँ बाध्य पार्छन्। त्यो भएको हुनाले त्यो असफल हुन तपाईँलाई बाध्य पार्ने साथीहरूलाई तपाईँले फुत्त निकालेर तपाईँले बाहिर फाल्नै पर्ने हुन्छ। उनीहरूबाट तपाईँ टाढा हुनै पर्ने हुन्छ। यदि तपाईँ उनीहरूसँग पछि पछि हिँड्नुभयो भने हेर्नुहोस्, जुन मान्छे तपाईँले चाहिँ यदि झिँगाको पछि लाग्नुभयो भने झिँगाले फोहोरको डङ्गुरमा लिने हो। तपाईँले यदि माउरीसँग चाहिँ लाग्नुभयो भने माउरीले चाहिँ तपाईँले एउटा सुगन्धित, एउटा वासनायुक्त सुगन्धित ठाउँमा चाहिँ लिने हो। त्यो भएको हुनाले तपाईँ झिँगासँग लागेर, नराम्रो व्यक्तिहरूसँग लागेर तपाईँ फोहोरको डङ्गुरमा जाने कि तपाईँ एउटा खुसबुदार जीवन, एउटा एकदमै तपाईँले चाहिँ सोचेको, तपाईँले चाहेको एउटा सफल जीवनतिर जाने हो भन्ने कुरा तपाईँको हातमा छ। त्यो चोइस त तपाईँको हातमा छ। त्यो चोइसलाई चाहिँ तपाईँले आफ्नो जीवनको आफ्नो बुद्धिमत्तालाई चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। आफ्नो क्षमतालाई उजागर गर्नुपर्ने हुन्छ। तपाईँमा भएको त्यो क्षमतालाई तपाईँले चिन्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो क्षमतालाई चिन्नु भएन भने तपाईँ कायर हुनुहुन्छ। कायर व्यक्तिले हेर्नुहोस् यो संसारमा केही गर्न सक्दैन। जन्मिने, बिहे गर्ने, एक दुईवटा बच्चा बच्ची पाउने, मर्ने मात्र तपाईँको लक्ष्य होइन। तपाईँको लक्ष्य चाहिँ धेरै कुराहरू हुन्छ। धेरै कुराहरू जीवनमा चाहिँ उथल पुथलहरू, धेरै कुराहरू अप एन्ड डाउनहरू आउँछन्, च्यालेन्जेसहरू आउँछन्। त्यो पार्ट अफ लाइफ हो, त्यो जर्नीमा आउँछ। तर तपाईँले आफूले आफूलाई पोजिटिभली चाहिँ तपाईँले अगाडि लिनुपर्ने हुन्छ। यदि तपाईँले आफूले आफूलाई चाहिँ पोजिटिभली अगाडि लिन सक्नु भएन, तपाईँ कायर कहलिनुहुन्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो जीवनलाई पोजिटिभली चाहिँ अगाडि लिनको लागि तपाईँले आफ्नो हर हमेसा चाहिँ आफूले आफूलाई चाहिँ सेक्रिफाइस गर्न चाहिँ तपाईँ अगाडि बढ्नु, आफूले आफूलाई चाहिँ बलिदान दिनुपर्ने हुन्छ। सानो सानो कुराहरूलाई छोडेर, सानो सानो कुराहरूको बलिदान गरेर तपाईँले ठुल्ठुलो कुराहरू प्राप्त गर्न सक्नुपर्ने हुन्छ। ऋण लिएर नतिर्नेहरू, जुनसुकै मान्छेहरू हुन्छ नि, ऋण लिन्छन् होइन, पहिला चाहिँ लिने बेलामा चाहिँ एकदमै राम्रो राम्रो कुरा गरेर ऋण लिने तर नतिर्ने कि हो। त्यो मान्छेहरू पनि के हुन्छन्, सधैँ अरूसँग चाहिँ पैसामा आफूसँग भए पनि मागिरहने कि पैसा मागिरहने होइन, अरूलाई चाहिँ समस्या पर्दाखेरि पनि उनीहरूलाई नदिने होइन, उनीहरूलाई चाहिँ गाह्रो पर्दाखेरि पनि उनीहरूलाई नहेर्ने, अनि उल्टै उनीहरूले चाहिँ समस्या निम्ताउँछन् कि। त्यो नकारात्मक प्रवृत्ति भएको व्यक्तिहरूले नि उनीहरूबाट हरेक कुराहरूलाई उनीहरूलाई रिटर्न गर्नु पर्यो भने उनीहरूसँग चाहिँ गर्दाखेरि उनीहरूसँग हरेक कुराहरूमा चाहिँ जलन हुने कि हो। त्यो भएको हुनाले जसले चाहिँ ऋण मागिरहन्छन्, जसले चाहिँ लिइरहन्छन्, जसले चाहिँ तपाईँमाथि चाहिँ स्ट्रेस थपिरहन्छन्, जसले तपाईँमाथि चाहिँ प्रब्लम चाहिँ खडा गरिरहन्छन्, त्यस्तो मान्छेलाई पनि तपाईँले टपक्क टिपेर चाहिँ टाढा फ्याँक्नै पर्ने हुन्छ। तपाईँलाई त्यस्तो सङ्गतबाट टाढा बस्नै पर्ने हुन्छ। हेर्नुहोस्, झुट बोल्ने र छलकपट गर्नेहरू, हेर्नुहोस्, झुट बोल्ने र यदि छलकपट गर्ने चाहिँ कुनै पनि व्यक्तिको बानी भयो भने नि त्यो व्यक्तिले चाहिँ कुनै पनि प्रगति हासिल गर्न सक्दैन। झुट गर्ने र छलकपट गर्ने व्यक्तिहरूबाट तपाईँ टाढै बस्नुहोस्। हेर्नुहोस्, तपाईँले जतिसुकै काम गरे पनि त्यस्तो व्यक्तिले तपाईँलाई नराम्रो चाहिँ पारिहाल्छन्। त्यो भएको हुनाले छलकपट गर्ने व्यक्तिहरू, झुट बोल्ने व्यक्तिहरू, त्यो सबै व्यक्तिहरूबाट तपाईँले टाढा बस्नै पर्ने हुन्छ। यदि तपाईँले त्यो झुट बोल्ने व्यक्तिहरूसँग, छलकपट गर्ने व्यक्तिहरूसँग बस्नुभयो भने उनीहरूले के गर्छन्, झुटो आश्वासन दिन्छ कि यो गर्छु त्यो गर्छु भनेर झुटो आश्वासन गर्छ, अनि पछि उनीहरूले बेइमानी गर्न थाल्छ। हो, त्यो बेइमानी गर्ने झुटो आश्वासनको पछाडि लागेर आफ्नो जीवनलाई तपाईँले एउटा नराम्रो तरिकाले पछारिनको लागि तपाईँ त्यो बाटोमा चाहिँ नहेर्नुहोस् कि तपाईँले आफूले आफूलाई त्यस्तो व्यक्तिहरूलाई त्यागेर, त्यस्तो व्यक्तिहरूलाई टाढै राखेर आफूले आफ्नो जीवनलाई चाहिँ कसरी स्वर्ग बनाउने, आफूले आफ्नो जीवनलाई चाहिँ कसरी सफल बनाउने र आफ्नो परिवारलाई कसरी खुसी बनाउने र आफ्नो देशलाई कसरी शान्त बनाउने, आफ्नो देशलाई कसरी सहयोग गर्ने भन्ने कुरा तपाईँले सोच्नुपर्ने हुन्छ। जुन व्यक्तिले झुटो र छलकपट गर्छ नि त्यसले चाहिँ आफ्नो स्वार्थको लागि मात्रै तपाईँलाई प्रयोग गरिरहेको हुन्छ। हेर्नुहोस्, तपाईँले पनि आफूले आफूलाई प्रश्न सोध्नुहोस्, कतै तपाईँ पनि झुट र त्यो छलकपटमा चाहिँ परिरहनु भएको त छैन? तपाईँ पनि सोच्नुहोस्। जब जागे तब सबेरा भनेको जस्तै तपाईँलाई पनि कुनै पनि मान्छेले प्रयोग गरिरहेको छ कि छैन, तपाईँलाई पनि कुनै पनि मान्छेले छलकपट गरिरहेको छ कि छैन, कुनै पनि मान्छेले तपाईँलाई स्वार्थको लागि चाहिँ तपाईँले युज मात्र गरेको छ कि छैन भनेर त्यो बेलैमा तपाईँले सोच्नुपर्ने हुन्छ। तपाईँले के गर्दै हुनुहुन्छ, अरू मान्छेले चाहिँ के गर्न खोजिरहेको छ भन्ने कुरा तपाईँले बुद्धिमान तरिकाले चाहिँ तपाईँले सोच्नै पर्ने हुन्छ। हेर्नुहोस्, त्यो सोचेर मात्रै तपाईँले आफ्नो निर्णय लिनुहोस्, कुनै पनि कामहरू गर्नुहोस्। नशा गर्ने र अनैतिक कामहरूमा लाग्नेहरू, हेर्नुहोस्, जसले चाहिँ नशा गर्छ नि, नसडी मान्छेहरूले चाहिँ कुन बेला चाहिँ के गर्छ भन्ने कुरा थाहै हुँदैन। नसडी मान्छेहरूसँग अनि छलकपट गर्ने मान्छेहरूसँग अनि अनैतिक कामहरू चाहिँ चोरी डकैती, जुवा तास हुन्छ नि, अरूलाई चाहिँ गिराउने कामहरू, अरूलाई नराम्रो गर्ने कामहरू, अरूको खुट्टा तान्ने कामहरू, हो त्यस्तो मान्छेहरूबाट तपाईँ 7 कोस चाहिँ तपाईँ चाहिँ हजारौँ कोस चाहिँ टाढा बस्नुपर्ने हुन्छ। हेर्नुहोस्, यदि तपाईँले चाहिँ नशा गर्ने मान्छे, एउटा नसडी मान्छेहरूसँग तपाईँले जुवा तास खेलिरहने, एडिक्सन भइरहने होइन, अरूलाई चाहिँ समस्यामा पारिरहने त्यस्तो मान्छेहरूसँग यदि तपाईँ गइरहनु भएको छ भने, साथ गरिरहनु भएको छ भने तपाईँ ढिलो चाँडोको कुरा मात्र हो, तपाईँ चाहिँ बर्बाद बन्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले नशा गर्ने व्यक्ति, तपाईँले अनैतिक काममा लाग्ने व्यक्तिहरू, तपाईँले नराम्रो सल्लाह दिने व्यक्तिहरूबाट तपाईँ धेरै टाढा बस्नुहोस्, धेरै टाढा बस्नुहोस्, बरु एक्लै बस्नुहोस्, त्यसले कुनै म्याटर गर्दैन। तर नराम्रो व्यक्तिको पछाडि बस्नुभन्दा, नराम्रो व्यक्तिसँग साथ गर्नुभन्दा तपाईँ एक्लै बस्नुहोस्। अनि यो कुलतमा अनि यो दुर्व्यसनमा लागेका व्यक्तिहरूले तपाईँको जीवनलाई चाहिँ अन्धकार बनाइदिन्छ। हेर्नुहोस्, तपाईँले जतिसुकै राम्रो गर्न खोजे पनि त्यो व्यक्तिहरूको, त्यस्तो व्यक्तिहरूको सङ्गतमा तपाईँ यदि लाग्नु भएको छ भने तपाईँको जीवन अन्धकार हुन्छ, तपाईँको जीवनमा कुनै पनि सकारात्मक परिवर्तन चाहिँ हुँदैन। त्यो भएको हुनाले तपाईँले आफ्नो जीवनलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने तपाईँको 5वटा साथी कस्तो छ त्यसले चाहिँ तपाईँको निर्धारण गर्छ। तपाईँको त्यो 5वटा साथी यदि राम्रो छ, राम्रो तपाईँलाई चाहिँ पोजिटिभ कुराहरू, राम्रो कुराहरू गर्ने, तपाईँलाई राम्रो सल्लाह दिने व्यक्ति छ भने तपाईँ राम्रै ठाउँमा पुग्नुहुन्छ। यदि तपाईँको कुलतमा, दुर्व्यसनमा लाग्ने, तपाईँले जहिले पनि गिराउने, तपाईँले चाहिँ नराम्रो कुराहरू गर्ने, तपाईँमाथि गुनासो गरिरहने, तपाईँले नराम्रो कुराहरू भनिरहने होइन, तपाईँको ब्रेनवास गर्ने होइन, नराम्रो नराम्रो कुरा लाउने व्यक्तिहरू छन् भने तपाईँ नराम्रो बन्नुहुन्छ, ढिलो चाँडो कुरा हो। त्यो भएको हुनाले तपाईँ त्यो संसारबाट, त्यो दलदलबाट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ। समयमा तपाईँले आफूले आफूले चिन्नु पर्ने हुन्छ। सधैँ बहाना बनाउने र अल्छी गर्नेहरू, हेर्नुहोस्, जसले पनि बहाना बनाउँछ नि, यो काम गर्न सकिन कि यसको कारणले यो काम गर्न सकिन, दाइको कारणले यो काम गर्न सकिन, भाइको कारणले यो काम गर्न सकिन, बुढीको कारणले यो काम गर्न सकिन भने जसले चाहिँ बहाना बनाउँछ नि, हो त्यो बहाना बनाउने कामहरू यसको कारणले सकिन, उसको कारणले सकिन भने जसले चाहिँ बहाना बनाउँछ त्यो व्यक्तिबाट तपाईँ टाढा बस्नुहोस्। अनि जसले अल्छी गर्छ नि, कुनै पनि काम गर्नको लागि जसले अल्छी गर्छ त्यो व्यक्तिहरूबाट पनि तपाईँ टाढा बस्नुहोस्। हेर्नुहोस्, अल्छी गर्ने व्यक्तिले चाहिँ कहिले पनि प्रगति गर्न सक्दैन। तपाईँले चाहिँ कुनै पनि कामलाई प्राप्त गर्न चाहनुहुन्छ भने आफूले चाहिँ हार्डवर्क गर्नु पर्यो नि त, आफूले चाहिँ डेडिकेसन हुन्छ नि, एउटा लेबोरियस भएर लाग्नु पर्यो नि त।
यदि तपाईँ लेबोरियस भएर हार्डवर्क गरेर त्यसरी चाहिँ तपाईँ लाग्नु हुँदैन भने तपाईँ कसरी सफल बन्न सक्नुहुन्छ? तपाईँ आफै सोच्नुहोस् त। यदि तपाईँले अल्छी गरेर, यदि तपाईँ चाहिँ जस्तै 4-5 बजे उठेर चाहिँ तपाईँले पढाइ गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँ 8-9 बजीसम्म त सुतेर बस्नुभयो भने तपाईँ कसरी तपाईँ रिजल्ट तपाईँले चाहिँ सोचे जस्तो चाहिँ जिपिए कसरी ल्याउन सक्नुहुन्छ? त्यो गर्नलाई जुनसुकै ठाउँमा पनि तपाईँ एउटा एकदमै आफूले आफूलाई एउटा सक्सेसफुल चाहिँ बनाउनुको लागि त त्यो अनुसारको तपाईँले चाहिँ डेडिकेसन दिनु पर्यो नि, त्यो अनुसारको बलिदान तपाईँले दिनु पर्यो नि त, त्यो अनुसारको तपाईँले लागत चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ त्यो काम। अल्छी गर्ने व्यक्तिहरूले के गर्छ भन्दाखेरि परिश्रम नै गर्दैन, अल्छी गर्छ र उनीहरूले चाहिँ के गर्छ, जहिले अरूलाई चाहिँ दोष दिन्छ, यो कारण, यसको कारणले यो भयो, त्यसको कारणले त्यो भयो, अर्को कारणले त्यो भयो, उसले चाहिँ त्यो भन्यो, यसले चाहिँ त्यो भयो, यसको कारणले मैले यो गर्न सकिनँ, त्यो गर्न सकिनँ भनेर चाहिँ जहिले बहाना बनाइरहेको हुन्छन् कि यो असफल हुने व्यक्तिहरू। त्यो भएको हुनाले यदि तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने सकारात्मक सोच्नुहोस् र परिश्रम गर्नुहोस् र इमान्दार व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुहोस्। र तपाईँले यदि सकारात्मक सोचेर सकारात्मक व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुभयो भने राम्रोसँग यो तपाईँले 7वटा टिप्सहरूलाई मैले जुन दिएँ, यो 7वटा टिप्सहरूलाई यदि तपाईँले राम्रोसँग मनन गरेर राम्रोसँग बुझेर तपाईँ कस्तो साथी सर्कलमा हुनुहुन्छ, त्यो साथी सर्कल चाहिँ राम्रो छ कि नराम्रो छ भनेर बुझेर चाहिँ त्यो यदि तपाईँ अगाडि बढ्नुभयो भने, यस्तो साथी सर्कलबाट टाढा बस्नुभयो भने तपाईँलाई यो संसारमा सफल बन्नको लागि कसैले पनि रोक्नै सक्दैन। तपाईँले आफूले आफूमा चाहिँ क्षमता चिन्न सक्नुहुन्छ। जब यो व्यक्तिहरूबाट तपाईँ टाढा बस्नुहुन्छ, जब तपाईँले यो नकारात्मक व्यक्तिहरूलाई तपाईँले त्यो उनीहरूको जीवनबाट टाढा बस्नुहुन्छ, अनि मात्र तपाईँले रियल हुन्छ नि आफ्नो सत्य जीवन चाहिँ तपाईँले बाँच्न सक्नुहुन्छ, तपाईँले चाहे जस्तो जीवन चाहिँ जिउन सक्नुहुन्छ। यदि तपाईँ पनि आफ्नो चाहे जस्तो जीवन चाहिँ जिउन सक्नुहुन्छ, यदि तपाईँले पनि आफ्नो सङ्गतलाई राम्रो बनाउन चाहनुहुन्छ र यदि तपाईँले पनि आफू सफल बनेको हेर्न चाहनुहुन्छ भने, यात्रामा चाहिँ जोड्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। सबैको जय होस्।